दर्शकवृन्द, साँच्चीकै यस्तै खालको स्टन्ट सबै नेताजीहरूले गरिदिएको भए आज जसरी यो हिटीको मुहार फेरियो, देशको मुहार पनि फेरिन्थ्यो भनेर सबै जनताहरूले भनिराख्नु भएको छ। मेयर बालेन शाहले, मेयर हर्क साम्पाङले, मेयर गोपी हमालले जस्तो स्टन्ट सबै नेताजीहरूले गरिदियो भने 77 जिल्लाले न्याय पाउँथ्यो होला, काँचुली फेर्थ्यो होला र देशको मुहार पनि परिवर्तन हुन्छ भनेर यतिखेर जनताहरूले सामाजिक सञ्जालभरि लेखिराख्नु भएको छ र वास्तविकता पनि त्यही हो दर्शकवृन्द। र आज जुन खालको हिटीले न्याय पाएको छ, यो नक्सालको ढुङ्गेधारा यानि कि नसा हिटीको परिवर्तन तपाईलाई हामीले देखाइरहेका छौँ। जनताहरूको घुइँचो लागेको छ, पानी थाप्नेको लाइन लागेको छ, सेल्फी खिच्नेको घुइँचो नै लागेको छ भने यो सम्भव गर्नको लागि मेयर बालेन शाहले त साथ दिनु नै भयो, तर मुख्य साथ भनेको सम्पदा अभियन्ता, हिटी अभियन्ता यादवलाल कायस्थ, शङ्कर जोशी लगायत अन्य सम्पदा अभियन्ताहरू सँगसँगै यहाँको जनताहरूले गर्दाखेरि आज यो हिटीले न्याय पाएको छ र यो हिटीको मुहार परिवर्तन भइरहेको छ।
यो पुरानो चिजलाई नै उहाँले रिनोभेट गरेर एकदम एउटा नयाँ आइडियाले जुन किसिमले राख्नु भएको छ, लाइटिङ गर्नुभएको छ, यहाँ चाहिँ नि मान्छेलाई आकर्षण गर्ने एउटा केन्द्रबिन्दु नै।
केन्द्रबिन्दु भयो
यति राम्रो भयो भएन भने हामीले मूल्याङ्कन गर्ने भने हामीले प्रयास गरे हो। टाइम लाग्यो, कहिले सामान नभएर के हो टाइम लाग्यो, तर सकियो।
जसले काम राम्रो गरे त्यो राम्रो नि आफ्नो हुन्छ।
है। यहाँ मानव।